दिदीले के भन्नुभयो?
श्रीमतीको लागि पनि बस्नु पऱ्यो नि त व्रत, त्यसो त एलाउड भइहाल्छ नि।
उहाँ दिदी भन्दै हुनुहुन्छ केटाहरूले पनि व्रत बस्नु पर्यो अरे, अनि राम्रो केटी पाइन्छ भनेर भन्दै हुनुहुन्छ। हो नि?
कुनै कुनै दाजुभाइले बस्नुहुन्छ होइन?
आजको दिन म त बसेको छैन। साथीहरू, आज नेपालीको महान चाडपर्व मध्ये यो तीज पर्व पनि एउटा ठुलो पर्व हुँदो रहेछ। आजलाई नमस्ते नमस्कार सम्पूर्ण दर्शकवृन्दमा। दर्शकवृन्द, आज नेपालीको लागि महान ठुलो चाडपर्व रहेको रहेछ। हो दर्शकवृन्द, आज महिला, विशेष महिलाको लागि आज नेपालमा तीज पर्व मनाउँदै गरेको रहेछ। यहाँ तपाईँ हेर्न सक्नुहुनेछ कतिको भिडको सङ्ख्यामा मान्छेहरू यहाँ पशुपतिनाथभित्र जाँदै गरेका छ, कतिको रमाइलो गरिरहेछ। पुरै मान्छेहरू आज जतिपय लेडिज महिला या व्रत बसेको हुन्छन् उनीहरू आज सबैले बाबा पशुपतिनाथ भित्र जल चढाउँछन् अनि आफ्नो श्रीमानको पूजा गर्ने गरिन्छन् दिनभरि। कतिपय महिलाहरू यहाँ रमाइलो गर्दै गरेका छन्, जुन तपाईँ यहाँ हेर्न सक्नुहुनेछ। उहाँमाथि कतिको रमाइलो भइरहेछ। तपाईँहरू कतिको रमाइलो गर्दै हुनुहुन्छ आज यहाँ पशुपतिनाथ?
आज एकदम रमाइलो, भोलेनाथको व्रत बसेको दिनमा एकदम रमाइलो भइरहेको छ।
आजको विशेष भनेको के हो? पशुपतिनाथ बाबालाई जल चढाउने होइन, अनि आफ्नो श्रीमानलाई,
श्रीमानको लामो आयुको प्रार्थना गर्ने, परिवारमा सुख शान्ति होस्।
हजुर आफ्नो
लागि होइन, आफ्नो लागि, सम्पूर्णको लागि।
आज यो पशुपतिनाथ मेन गेटनिर आज महिलालाई मात्र प्रवेश दिइरहेछ, यस्तो किन होला?
यो चाहिँ आजको दिदीबहिनीहरू अब
पुरुषको लागि व्रत बस्ने भएर,
हजुर,
होइन, दिदीबहिनीहरू चाहिँ व्रत बसेर आएको हुन्छ नि त, उनीहरूलाई चाहिँ अब छोरा मान्छेहरूसँग त्यस्तो ठेलामठेल हुन्छ, व्रत बसेको मान्छेहरूलाई गाह्रो हुन्छ, त्यो भएको भएर चाहिँ होला जस्तो लाग्छ है।
पुरुषको लागि व्रत बस्ने भएर
यो पनि कुरा हो, अलि धेरै भिड भएको कारणले गर्दा बोइजलाई not allowed गरेको छ अनि गर्ल्सलाई मात्र एलाउड गरेको छ, किनभने आज भनेको त गर्ल्सको विशेष पर्व हो।
विशेष गर्ल्सकै हो नि त।
हजुर दिदीले के भन्नुभयो?
श्रीमतीको लागि पनि बस्नु पऱ्यो नि त व्रत, त्यसो त एलाउड भइहाल्छ नि।
उहाँ दिदी भन्दै हुनुहुन्छ केटाहरूले पनि व्रत बस्नु पर्यो अरे, अनि राम्रो केटी पाइन्छ भनेर भन्दै हुनुहुन्छ। हो नि
कुनै कुनै दाजुभाइले बस्नुहुन्छ होइन तीजको व्रत बस्नुहुन्छ होइन।
आजको दिन? म त बसेको छैन।
यो तीजको व्रत भनेपछि श्रीमतीले नसकेपछि श्रीमानले बस्नुपर्छ।
त्यो चाहिँ मेरो चाहिँ अहिले बिहे भएको छैन, पछि बस्ला मेरो पनि। ल धन्यवाद है।